कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सकियो। अब तेस्रो चरण असोज 2 को लागि प्रतीक्षारत छ प्रदेश नम्बर 2। पहिलो चरणको स्थानीय तह निर्वाचनमा प्रदेश नम्बर 3, त्यसपछि 4, त्यसपछि 6, तीनवटा प्रदेशको निर्वाचन भयो र ती प्रदेशमा रहेका उम्मेद्वारहरूले, स्थानीय तहका उम्मेद्वारहरूले जो विजय हासिल गरे उनीहरूले आफ्नो काम पनि सुरु गरिसकेको अवस्था छ। काम त सुरु गरे, तर स्थानीय तहलाई संविधानले जुन किसिमको अधिकार दिएको छ, 22वटा असीमित अधिकार दियो भनेर भनिएको छ, तर त्यही अधिकारमाथि अंकुश लगाइँदैछ भन्ने विभिन्न खालका टीका टिप्पणी हुन थालेका छन्। के साँच्चीकै अहिले स्थानीय तहमा विजयी उम्मेद्वारलाई काम गर्न कठिन छ? सरकारले दिएको बजेटका आधारमा के स्थानीय तह सञ्चालन गर्न सहज छ? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 4 को स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाका प्रमुख दिलिप प्रताप खांड। स्वागत छ खाँड सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
सुरुमा त ढिलै भए पनि बधाई छ।
हस्, धन्यवाद।
तपाईँको कार्यकाल अब 5 वर्षको कार्यकाल सुरुवात गरिसक्नु भएको छ।
हजुर।
वालिङ नगरपालिकामा तपाईँ विजय भएर आइसकेपछि अहिले यो जुन 2 महिनाको पिरियड छ, के चेन्जेस आएको छ, के पाएका छन् जनताले?
हजुर, यो 2 महिनामा एउटा हामीले ढाँचा खास गरेर 5 वर्षमा हामीले कसरी काम गर्छौँ, वालिङ नगरपालिकालाई अब आउने 5 वर्षमा हामीले कुन लेभलमा पुर्याउँछौँ अथवा यसो वालिङको चाहिँ अब हाम्रो गन्तव्य, हाम्रो डेस्टिनेसन के हो भन्ने कुरामा हामी लगभग लगभग क्लियर भइसकेका छौँ। यसभन्दा अगाडि हामीले कार्यक्रमहरू गऱ्यौँ, जस्तो वालिङ नगरपालिकामा जो जति पनि हामी उम्मेदवार थियौँ सम्पूर्ण पार्टीमा हाम्रो 6 पार्टी, करिब करिब 6वटा पार्टीले भाग लिएको थियो, नगर प्रमुखदेखि लिएर वार्डको सदस्यसम्म। त्यसमा हामीले सम्पूर्ण उम्मेदवारलाई वालिङ नगरपालिकामा टोटल उम्मेदवार 259 जना हुनुहुन्थ्यो। हामीले 259 जनालाई नै भेला गऱ्यौँ। त्यसपछि हामीले त्यहाँको चाहिँ सम्पूर्ण राजनीतिक दलका चाहिँ शीर्ष व्यक्तित्वहरू नगरपालिकाभित्रकालाई बोलायौँ। त्यसपछि हामी अन्य विभिन्न क्षेत्रमा उद्योग वाणिज्य सङ्घमा सहकारी अभियन्ताहरू, त्यस्तै गरेर अन्य सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थाहरू, सम्पूर्ण प्रमुख र प्रतिनिधिहरूलाई बोलायौँ र केही विज्ञ साथीहरू जो चाहिँ अहिले खास गरेर नेपाल सरकारले 2 साल अगाडि चाहिँ वालिङ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा डेभलप गर्ने 10वटा नगरपालिका मध्ये भनेर घोषणा गरेको थियो। तर दुर्भाग्यवश के भयो भने हामी त्यसको लागि चाहिँ परिकल्पना गर्न सकेनौँ, त्यसको चाहिँ हामीले व्यवस्था, हामीले चाहिँ हाम्रो डेस्टिनेसन पत्ता लगाउन सकेनौँ र हामीले चाहिँ कुनै पनि प्रपोजहरू चाहिँ नेपाल सरकारलाई पेस गर्न सकेनौँ, जसले गर्दा केही करोड रुपियाँ चाहिँ हाम्रो फ्रिज गएको थियो। र त्यसैलाई हामीले अब चाहिँ नेपाल सरकारले 10वटा नगरपालिकाभित्र जुन घोषणा गरेको थियो त्यसलाई हामी पुरा गर्ने र हाम्रो चाहिँ आउने चाहिँ 5 इयर चाहिँ हाम्रो डेस्टिनेसन पत्ता लगाउने र हामी चाहिँ आउने 5 वर्षमा शिक्षा क्षेत्रमा हामी यो पुग्छौँ, इन्फ्रास्ट्रक्चर विकासका जति पनि पूर्वाधारहरू छन् त्यसमा सडक, खानेपानी, सिँचाइ आदि कुराहरूमा हामी यो लेभलमा पुग्ने भनेर हामीले आफ्ना चाहिँ डेस्टिनेसनहरू चाहिँ प्राप्त गरिसकेका छौँ र हामी त्यो काममा चाहिँ अगाडि बढिसकेका छौँ।
अहिलेको अवस्थामा तपाईँले भन्नुभयो कि अब क्लियर भिजन छ 5 वर्ष, त्यो क्लियरमा 1 2 3 भनेको कस्तो हो?
अहिलेको अवस्था 5 वर्षको लागि छ।
जस्तै तपाईँले भन्नुभयो कि 10वटा नगरपालिका मध्ये वालिङ नगरपालिकालाई पनि स्मार्ट सिटी बनाऊ है भनेर सरकारले तोकिदिएको अवस्था छ।
हजुर, तोकिदिएको छ।
त्यो 5 वर्षको क्लियर भिजन भनेको कुन हो?
हामी आउने 5 वर्षमा वालिङ नगरपालिकाको सम्पूर्ण जुन जनताको कामहरू छन् त्यसलाई पारदर्शी गराउनको लागि हामी डिजिटलाइज गर्छौँ र त्यसमा 70% पेपरलेस काम गर्छौँ। हामी एप्सहरूको प्रयोगद्वारा वो नगरपालिकाबाट जति पनि हामीले सुविधाहरू लिने छौँ, ट्याक्स तिर्नेदेखि लिएर हामीले विभिन्न चाहिँ पैसाहरू तिर्नेदेखि लिएर त्यहाँबाट लिने सुविधाहरू पनि हामी एप्सबाट प्राप्त गर्छौँ र त्यो उसको चाहिँ हामी एउटा चाहिँ लास्टमा चाहिँ त्यही एप्सबाट नै यो मैले दिएका विवरण साँचो हुन् भन्ने चाहिँ लेखाउँछौँ र त्यसको आधारमा उसका चाहिँ हामी सबै डिजिटलाइज गरेर उसका सम्पूर्ण कुराहरू त्यहीँ नगरपालिकामा हुन्छन्। हामीले यो अब आउने 1 महिनाभित्र सम्पूर्ण गाउँहरूमा प्रत्येक घर हामीले प्रत्येक घरको चाहिँ कोड गर्छौँ, त्यहाँको चाहिँ हामीले चाहिँ व्यक्तिहरूको चाहिँ सम्पूर्ण नाम लेख्छौँ, व्यवसाय लेख्छौँ र डिटेल रूपमा चाहिँ उसका प्रत्येक व्यक्तिका इन्फर्मेसनहरू कलेक्ट गर्दैछौँ। त्यो नगरपालिकाबाटै हुन्छ, त्यस गर्दैछौँ।
डिजिटलाइज गर्दै हुनुहुन्छ।
र डिजिटलाइज पनि हामीले 5 वर्षभित्र चाहिँ 70% चाहिँ पेपरलेसमै पुग्छौँ, 30% मात्रै हाम्रो पेपरको चाहिँ काम हुन्छ, त्यो एकदम कम काम हुन्छ।
खैर, म स्मार्ट सिटीको बारेमा अहिले आउँछु।
हस्,
2054 सालमा उपमेयर भएको व्यक्ति अहिले आएर 2 दशकपछि अहिले आएर मेयर पदमा हुनुहुन्छ वालिङ नगरपालिकाको।
हजुर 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 हजुर
मत त दिए जनताले, विजय पनि गराए, आश्वासन त थिए होला खाँडजी।
हजुर। आश्वासन पनि मैले चाहिँ भोट माग्दा खास गरेर तपाईँहरूको अन्तरात्मालाई सोध्नुहोस्। मैले प्रत्येक चुनावमा मैले एक मिनट मात्रै मैले प्रत्येक गाउँमा बोलेँ र त्यो बोल्दा तपाईँहरूले आफ्नो अन्तरात्मालाई सोध्नुहोस् र अन्तरात्माले जसलाई भोट हाल्छ भन्छ उसलाई दिनुहोस्, किनकि हामी पार्टीका हौँ र हामी उम्मेदवार हौँ। सबै पार्टीहरू राम्रा छन्, नेपालका सबै पार्टीले आफूलाई राम्रो भनेको छ र वास्तवमा राम्रा पनि छन्। हामी खालि नेगेटिभ सोचाइले गर्दा सबै खराब छन् भन्ने छ। सबै पार्टीहरू राम्रा छन् र सबै उम्मेदवारहरू पनि सकेसम्म आफ्ना भएका राम्रा उम्मेदवारहरूलाई उम्मेदवार गराएका छन्। त्यस हुनाले नराम्रा कोही छैनन् र त्यसमध्ये पनि तपाईँहरूले चुज गर्दाखेरि आफूले राम्रा मध्ये पनि अन्तरात्माले जसलाई हुन्छ त्यसलाई भोट हाल्नुहोस्। म पनि त्यो भित्र छु, म पनि असलभित्र छु जस्तो लाग्छ, तर हजुरहरूको अन्तरात्माले निर्णय गर्नुहोला भनेर मैले भने। म आफूलाई व्यक्तिगत रूपमा हामीलाई भोट दिनुहोस्, हामीलाई चाहिँ जिताइदिनुहोस् भनेर मैले कहीँ पनि भनिनँ र त्यो जनताको बाँडिएन।
कुनै खालको त्यस्तो आश्वासन बाँड्नु भएन।
हामीले चाहिँ के गर्यौँ त भन्दा हामीले सबभन्दा पहिला क्लियर भिजन गर्छौँ, पुरै मास्टर प्लान गराउँछौँ र त्योभन्दा बाहिर हामीले एक पैसा पनि अनावश्यक खर्च गर्दैनौँ। जति आउँछ सीमित साधन र स्रोतलाई अत्यन्त सही उपयोग गरेर पुरै यसको प्लानिङ सिस्टममा गएर हामी चाहिँ मात्रै खर्च गर्छौँ, अनावश्यक चाहिँ यो जनताको पैसा चाहिँ हामीले खर्च गर्दैनौँ। त्यो चाहिँ मैले भनेको थिएँ।
संविधान जारी भयो, संविधान जारी भइसकेपछिको पहिलो निर्वाचन र जुन निर्वाचनले स्थानीय तहलाई असीमित अधिकार दिएको अवस्था छ, जिम्मेवारी धेरै छ।
हजुर, दिएछ छ।
म तपाईँहरूको नगरसभामा पनि आउनेछु, तर त्योभन्दा अगाडि तपाईँ 54 सालमा उपमेयर भइसकेको व्यक्ति, नगरपालिका बन्नको लागि चाहिने निश्चित मापदण्डहरू छन्।
हजुर हजुर।
वालिङ नगरपालिकामा त्यो पूर्ण अवस्था छ अथवा अझै पनि बाँकी छन्?
होइन, 54 सालमा नगरपालिका घोषणा हुँदा हामीसँग कुनै पनि सडक थिएन। 54 सालमा हामीले सडक वर्ष, खानेपानी वर्ष भनेर प्रत्येक सालका बजेटलाई हामीले चाहिँ विनियोजन गऱ्यौँ र अहिले प्रत्येक गाउँमा सडकहरू पुगेका छन्। अझै पनि अस्ति हामी डुल्दाखेरि थाहा पायौँ दुईवटा गाउँ चाहिँ सडक पुगेका रहन्छन्। त्यस हुनाले अहिले हाम्रो पहिलो अहिले खनिराखेको छ त्यो दुईवटा गाउँमा चाहिँ सडक पुर्याउने
सडक सञ्जालले छोइनु पर्यो।
छैन पर्यो। र त्यसपछि हामीले वालिङ नगर, त्यति बेलाको नगरपालिका र अहिलेको नगरपालिका फरक छ। त्यति बेला केन्द्रीय सरकार थियो र केन्द्रीय सरकारको मातहतमा हामी एउटा निकायको रूपमा, स्थानीय निकायको रूपमा चाहिँ नगरपालिका थियो र त्यति बेला केन्द्रीय सरकारको नीति निर्देशनमा रहेर हामीले काम गर्थ्यौँ भने अब चाहिँ संविधानमा व्यवस्था भएअनुसार स्थानीय सरकार, अहिले चाहिँ 3 तहको सरकारको परिकल्पना गरे अनुसार स्थानीय तहको सरकारको जुन परिकल्पना छ त्यो अन्तर्गत चाहिँ अहिले वालिङ नगरपालिका पनि छ। र त्यसले चाहिँ अहिले चाहिँ केही साथीहरूमा भ्रम छ, पहिलाको नगरपालिका र अहिलेको नगरपालिका एउटै हो भन्ने पनि छ, उस्तै हो, काम गर्ने तरिका एउटै हो भन्ने छ, तर धेरै अन्तर छ। अहिले हामी आफैमा सरकार हो, स्थानीय सरकार हो, त्यसै हुनाले जिम्मेवारी बढी छ। यसको चाहिँ अहिले ठाउँ ठाउँमा साथीहरूले के गर्नुभयो भने जस्तो हामीलाई पनि अलिकति लाजमर्दो पनि गराउनु भएको छ। केही साथीहरूले आफ्नो नीति नियमभित्र बसेर काम नगरिदिनाले, जस्तो चाहिँ स्थानीय सरकार भन्दैमा केन्द्रीय सरकारका कार्यक्रमहरूलाई दखल गर्ने, जस्तो केन्द्रीय सरकारको अब यो हामीले अहिले संविधानमै बाँडेको छ, यो चाहिँ वृद्ध भत्ताकै कुरा लिइदिनुहोस्।
यो पाटो फरक भयो।
हजुर
मैले भनेको वालिङ नगरपालिकामा त्यो पूर्वाधार अब पुग्न कति टाइम लाग्छ?
हजुर, छैन, अब चाहिँ हामी पूर्वाधारको हिसाबले त अब सक्छौँ, अब पुरा पनि छ।
मापदण्ड पनि पुरा गर्न सक्छ, पुरा पनि छ।
अब कहीँ कहीँ अब हामीले त्यसलाई के छ त भन्दा आधुनिक सहरमा परिणत गर्नको लागि बनाउनको लागि अब हामीले त्यसलाई 3टा रिङ रोडले घेर्दैछौँ।
स्मार्ट सिटी तपाईँहरू बनाउँदै हुनुहुन्छ 5 वर्षको।
त्यसपछि हामीले त्यसमा चाहिँ यो अहिलेको चाहिँ अहिले बनिराखेका सडकहरूलाई स्तरीयकरण गर्दैछौँ। कतिपय सडकहरू 12 महिना चल्दैनन्, बर्खामा चाहिँ 1-2 महिना डिस्टर्ब हुन्छन्, ती सडकहरूलाई स्तरीयकरण गर्दैछौँ। र अहिले हामीले यो पोखराको चाहिँ पोखरा इन्जिनियरिङ कलेजसँग हामीले चाहिँ सम्झौता गरिसकेका छौँ र त्यहाँबाट हामीले 50 जना बिई लास्ट एक्जाम दिएका बिईका चाहिँ स्टुडेन्टहरू 50 जना विद्यार्थी प्लस 5 जना चाहिँ प्रोफेसर, उहाँहरूले चाहिँ यो 11 गतेबाट हाम्रो वालिङको चाहिँ टोटल रूपमा चाहिँ सडक, खानेपानीमा पनि दुइटै छ, एउटा ग्राभिटेसनल पनि छ र अर्को चाहिँ लिफ्टिङ पानी। अब किनकि अब मूलहरूभन्दा पनि खोलाबाट तान्न पर्ने स्थितिहरू छन्। त्यसपछि सिँचाइ, यी कुराहरूको चाहिँ पूर्वाधारको लागि 50 जना इन्जिनियर प्लस 5 जना प्रोफेसर गरेर 55 जनाको टिमले 5-5 जनाको टिम बाँडेर सबै सडक जति सिँचाइका कुराहरू खानेपानीको चाहिँ गरेर हामीलाई 1 देखि 1.5 महिनामा डिटेल सर्वे गरेर हामीलाई चाहिँ त्यसको चाहिँ डिटेल प्रोजेक्ट डिपिआर सहितको हामीलाई चाहिँ बुझाउनुहुन्छ र उहाँलाई हामीले सामान्य इन्सेन्टिभको रूपमा हामीले केही खर्च गर्छौँ, उहाँहरूलाई खान बस्न र यसो पकेट खर्च मात्रैमा हामीले यो कामहरू गराउँदैछौँ। र हामीसित अब आउने 1.5 महिनामा टोटल रूपमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको सम्पूर्ण रूपरेखाहरू आइसक्छ।
अब यहाँनिर आउँदाखेरि तपाईँहरू नगरसभा पनि गर्नुभयो, अघि भन्नुभयो कि तीनवटा सरकारको परिकल्पना गरेको अवस्था छ संविधानले।
हजुर हजुर, छ
तपाईँहरू स्थानीय तहको सरकार प्रमुख, यसरी बुझौँ,
सरकार, हजुर
स्थानीय तहको सरकार प्रमुख नगरसभा त गर्नुभयो, तपाईँहरू कसरी गर्नुभयो?
हजुर गर्नुहोस्। यसको लागि हामीले 10 दिनको टाइम लियौँ। पहिलो टाइममा हामीले यो चाहिँ हामीले घोषणा गरेर उहाँहरूलाई इन्फर्मेसन गरेर हाम्रोमा चाहिँ 75 जना 14वटा वार्ड छ, 14वटा वार्ड प्लस 3 जना पछि मनोनित गरेर हाम्रो चाहिँ 75 जना नगर प्रमुखदेखि सदस्यसम्म 75 सदस्यीय छ। र यो 75 सदस्यको हामीले चाहिँ संसदले जसरी आह्वान गर्छ हामीले आह्वान गरेर हामी चाहिँ यसको चाहिँ 21 गते गएको चाहिँ 21 गते बस्यौँ र बसिसकेपछि हामीले त्यहाँबाट के पास गऱ्यौँ भने प्रत्येक वार्ड वार्डबाट योजनाहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ योजना टोल टोलबाट योजना सङ्कलन गर्ने, त्यसलाई फेरि वार्डको चाहिँ समिति बस्ने, वार्डको समितिबाट त्यसलाई प्राथमिकता क्रम तोक्ने, यो 1 2 3 4 कुन हो त प्राथमिकता भनेर तोकेर नम्बरवाइज गर्ने। त्यसलाई नम्बरवाइज गरिसकेपछि उहाँहरूले चाहिँ आफूले पास गरेर चाहिँ हाम्रो यो योजना तर्जुमा भन्ने समिति हुन्छ। पहिला त्योभन्दा पहिला यो 6वटा विषयहरू छन्, विभिन्न विषयहरू छन्, विषयगतमा चाहिँ उहाँहरूले पठाउनुहुन्छ। विषयगतले चाहिँ त्यसलाई फेरि त्यो प्राथमिकतामा छुटेका केही छन् भने त्यसलाई अझ संशोधन परिमार्जन गर्छ र त्यसपछि यो योजना तर्जुमा समिति छ, त्यसको 8 सदस्यीय समिति छ। यो 8 सदस्यीय समितिले त्यो योजनामा बजेटिङ गर्ने काम गर्छ र बजेटिङ गर्दाखेरि वार्डको बजेटमा चाहिँ छुट्टिएको जुन हामीले 50 लाख छुट्टाएको छौँ त्यो 50 लाख प्लस 57 लाख गरेर हामीले चाहिँ बाँडेका थियौँ र त्यसमा वार्डको जिम्मा भएको वार्डले पैसा छुट्टाएर पेस गर्छ र नगरले छुट्याउनु पर्ने त्यो योजना तर्जुमाले छुट्याउँछ र पेस गर्छ। त्यसपछि त्यो बोर्डमा जान्छ, बोर्डबाट पनि त्यसलाई चाहिँ परिमार्जित गरेर पास गरिन्छ र त्यसलाई अन्तिम रूपमा तिनवटा कुरा खास गरेर यो 10 दिन चल्दा त्यो 10 दिनभित्र नै हामीले सक्छौँ। एउटा चाहिँ हाम्रो नीति तथा कार्यक्रम के हुने, नीति तथा कार्यक्रमको बारेमा छलफल हुन्छ। नीति तथा कार्यक्रम पास बोर्डले पास गरिसकेपछि बजेट चाहिँ नीति तथा कार्यक्रमको केन्द्रलाई केन्द्र बनाएर, अब नीति तथा कार्यक्रम हुने तर बजेटले सम्बोधन नगर्ने भयो भने त्यो नीति तथा कार्यक्रम हुन सकेन। त्यसैले नीति तथा कार्यक्रमको चाहिँ निर्कुल गरिसकेपछि त्यसलाई केन्द्रित गरेर हामीले बजेटिङ गर्छौँ र त्यो बजेटिङ पनि बोर्डले पास गरिसकेपछि अनि अन्तिम 2 दिन चाहिँ हामीले फेरि सभा बोलाउँछौँ 75 जनाकै र त्यो 75 जनाको सभामा नगर प्रमुख चाहिँ अहिले त्यहाँको अध्यक्ष, सभाको चाहिँ अध्यक्ष प्रमुख सभानायक हुन्छ र उसले चाहिँ ढोकाबाट प्रवेश सबै आइसकेको हुनुपर्छ।
प्रमुख।
ढोकाबाट प्रवेश गर्दा सबै उठेर सम्मान गर्नु पर्यो। त्यसपछि हामीले राष्ट्रिय गान गर्छौँ।
राष्ट्रिय धुन बजाउँछौँ।
भनेपछि हामी प्रक्रियामा गएका छौँ।
प्रक्रियामा एकदम प्रक्रिया।
ओके, यहाँनिर आउँदाखेरि तपाईँले काम त अब स्टार्ट गरिसक्नु भएको छ, 1.5 महिनाभित्र डिपिआर सहितको सबै खाका वालिङ नगरपालिकाको आउँछ, एउटा राम्रो सुरुवात छ।
हजुर, आउँछ आउँछ, हजुर हजुर
तर अहिले पछिल्लो समयमा प्रतिनिधिहरूले भनेका छन् कि स्थानीय तहलाई जुन किसिमले अधिकार दिएको छ भनिएको छ, तर काम गर्न निकै अप्ठ्यारो पर्यो।
हजुर छ,
दिलिप प्रताप खाँडलाई नगर प्रमुख भइसकेपछि को त्यो फिलिङ छ, कुनै त्यस्तो समस्या
हजुर हजुर। होइन, फिलिङ भन्दा पनि अन्यल चाहिँ छ। कसरी अन्यल छ?
अन्यल कहाँनिर छ?
अन्यल कसरी छ त भन्दा नेपाल सरकारले यो अहिले विचाराधीन छ संसदमा हाम्रो स्थानीय तह शासन सञ्चालन सम्बन्धी ऐन, त्यो ऐन चाहिँ अहिलेसम्म पास भएको छैन। ऐन चाहिँ थाँती राखेर बसिराखेको छ, तर चाहिँ त्यो ऐन नभएको अवस्थामा सरकारले नेपाल सरकारको स्थानीय विकास मन्त्रालयले, सङ्घीय तथा स्थानीय विकास मन्त्रालयले आदेशमाथि आदेश चाहिँ दिइराखेको छ, यो गर्नु यो गर्नु यो गर्नु भनेर दिइराखेको छ। जुन चाहिँ वास्तवमा एउटा भनौँ न एउटा मन्त्रालयले स्थानीय तहलाई ऐनको अभावमा दिएको चाहिँ कुराहरू चाहिँ त्यहाँ अलिकति हामीलाई कतिपय कुराहरू नमिलेको छ। त्यस हुनाले योभन्दा राम्रो के हुन्छ त भन्दा आदेशमाथि आदेश दिनुभन्दा हामीलाई स्थानीय तह शासन सञ्चालन सम्बन्धी ऐन जुन छ त्यो चाहिँ छिटोभन्दा छिटो संसदबाट पास भयो भने यी सबै कुराहरू हराउँछन्।
अब यहाँ तपाईँले यो भन्दाखेरि के भनियो भन्दाखेरि विशेष गरी स्थानीय तहलाई जुन किसिमले अधिकार दियो, बाई कानुन बनाउनु पर्ने, व्यवस्थापिकाको जस्तै न्यायपालिकाको जस्तै आफ्नो स्थानीय कानुन बनाउनु पर्ने तपाईँहरूको अधिकार छ।
हजुर
दिलिप प्रताप खाँड वालिङ नगरपालिकाको प्रमुख भइसकेपछि आफ्नो कार्यभार सम्हालिसक्नुभयो, केही कानुनहरू बने?
हजुर हजुर, हामीले खास गरेर अहिले पहिलो पटकमा हामीलाई अति आवश्यक हुने चाहिँ अब यो अहिले जुन हजुरलाई म भन्दैछु जुन बजेट छ त्यो पनि एक किसिमले कानुन हो। त्यसमा पनि तिनवटा कानुन, त्यो एउटा चाहिँ नीति तथा कार्यक्रम सम्बन्धी ऐनै हो, त्यो विधेयक हुन्छ, त्यसलाई पास गरेपछि त्यो हाम्रो कानुन हुन्छ। त्यस्तै गरेर हाम्रो अर्थ सम्बन्धी विधेयक हुन्छ। अर्थ सम्बन्धी भनेको जति पनि हाम्रो इन्कम सोर्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले त्यहीँ विधेयकको रूपमा पेस गऱ्यौँ, त्यसलाई पास गरिसकेपछि त्यो कानुन भयो। त्यसपछि हामीले यो विनियोजन विधेयक भन्छ, त्यो चाहिँ सम्पूर्ण बजेटहरू खर्चहरू सम्बन्धी चाहिँ लिएर हुन्छ, त्यो विनियोजन विधेयक पनि पास भइसकेपछि त्यो कानुन भयो। तिनवटा, किनभने कानुन नबनाई एक रुपियाँ पनि पैसा कर पनि उठाउन पाउँदैनौँ र खर्च पनि गर्न पाउँदैनौँ भन्ने चाहिँ स्पष्ट छ। त्यस हुनाले तिनीहरू कानुन बनिसके, तिनवटा ऐन बनिसक्यो, त्यो 2074 को लागि मात्रै। तर लङ टर्मको चाहिँ कानुनको रूपमा चाहिँ हामीले यो चाहिँ दुईटा सेसन हुने हुनाले र यसलाई चाहिँ विधिवत रूपमा चाहिँ हामीले त्यसको अवधिहरू तोकेर परिपक्व हुनको लागि त्यसको समय लाग्ने, त्यसलाई सूचना दिनुपर्ने अनि त्यो विषयगत रूपमा चाहिँ त्यसको सर्टेन दिनसम्म छलफल गर्नुपर्ने हुनाले हामीसित अहिले त त्यो चाहिँ ऐनहरू बनाउने चाहिँ पर्याप्त टाइम छैन र यो चाहिँ हाम्रो पुसमा बस्ने, फेरि यो पनि सालको दुई पटक बस्छ, हिउँदे र बर्खे गरेर। बर्खे चाहिँ बजेट सम्बन्धी हुन्छ भने हिउँदे चाहिँ हाम्रो कानुन सम्बन्धी हुन्छ र त्यसमा चाहिँ यो पुरै परिपक्व गराएर गर्छौँ।
कानुन सम्बन्धी।
तर हामीले बोर्डले चाहिँ यो जुन कार्यविधिहरू छन्, नियमहरू छन्, तिनीहरू चाहिँ 6-7 वटा चाहिँ नियमहरू पास गरेर त्यही अनुसार चाहिँ हामी सञ्चालन गरेका छौँ।
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि काम अगाडि बढेको छ,
हजुर
स्थानीय कानुन पनि केही बनेका छन्, बजेट पनि पास भइसकेको छ।
छन्। हजुर
अब जनताले दिलिप प्रताप खाँड आइसकेपछि वालिङ नगरपालिका चेन्ज भयो है भन्ने खालको त्यो छनक कहिले देख्न पाउँछन्
हजुर हजुर। त्यसलाई चाहिँ हामी भदौ 1 गतेबाट हामी सबै कुराहरू कार्यरूपमा लान्छौँ। जस्तो हामी अहिले चाहिँ हाम्रो चाहिँ सिद्धार्थ हाइवे जुन घुम्टीहरू छन् तिनीहरूलाई हामीले 4 लेनको बनाउँदैछौँ नगरपालिकाभित्र।
नगरपालिकाभित्र?
त्यो सडक विभागसित चाहिँ हामीले कोअर्डिनेसन गरिराखेका छौँ र त्यसलाई हामीले किनभने त्यो बाटो साँगुरो भयो, घुम्टी धेरै भयो, घुम्टीहरू काट्ने, छोटो बनाउने र त्यसलाई 4 लेनको बनाउने र त्यसमा चाहिँ हामी अगाडि बढ्छौँ। त्यस्तै गरेर यो विकास निर्माणको कुराहरू पनि हामी अब तुरुन्तै चाहिँ किनभने यसलाई बर्खा नलाग्दा हाम्रो पुसभित्र अर्को चाहिँ हुनभन्दा अगाडि नै हाम्रा कामहरू सम्पन्न गर्ने, ताकि चाहिँ कुनै बजेटहरू नयाँ आयो भने फेरि हामीले अथवा कुनै काम हुन नसक्ने भयो भने फेरि त्यसलाई चाहिँ हामीले चेन्ज गरेर अर्को चाहिँ अन्य चिजहरूमा चाहिँ हामीले बजेट दिन सक्छौँ। त्यसो हुनाले हामी तुरुन्तै कामहरू लाग्छौँ र अनि अर्को कुरा चाहिँ स्मार्ट सिटीको बारेमा हामी अगाडि बढ्छौँ। अब त्यसलाई डिजिटलाइज गर्ने क्रममा हाम्रो धेरै वर्कसपहरू गर्न छ र गरी पनि राखेका छौँ।
खाँडजी, तपाईँले भने अनुसार त पूर्वाधार लगभग लगभग पुरा भइसकेको छ।
हजुर हजुर
अब यो स्मार्ट सिटीको कुरा आयो।
हजुर हजुर
म केही दिन अगाडि एकजना इन्जिनियरसँग कुराकानी गरेका थिएँ।
हजुर
स्मार्ट सिटी आफैमा नराम्रो कुरा होइन, तर आफ्नो बेसिक इन्फ्रास्ट्रक्चरलाई हेरेर स्मार्ट सिटीको परिकल्पना गरौँ, त्यो गऱ्यो भने राम्रो हुन्छ भन्ने खालको सुझावहरू इन्जिनियरबाट प्राप्त भएको थियो।
हजुर हजुर।
दिलिप खाँड, तपाईँले सोचेको वालिङको स्मार्ट सिटी भनेको कस्तो स्मार्ट एप्समा मात्रै आधारित हो अथवा पूर्वाधारसँग सँगसँगै जनतासँग इन्टरलिङ्कको अथवा इन्फ्रास्ट्रक्चर टेक्नोलोजीको के हो?
होइन, अब के छ भन्दा यसमा धेरै साथीहरूको धेरै बुझाइ छ। हामीले एकदम क्लियर कटमा के बुझेका छौँ त भन्दा हाम्रो स्मार्ट सिटी ISO यो इन्टरनेसनल जुन स्ट्यान्डर्ड छ त्यसमा रहेर 17वटा त्यसका इन्डिकेटरहरू छन् र त्यो 17वटा इन्डिकेटरहरूमध्ये डिजिटल यो जुन अहिलेको चाहिँ टेक्नोलोजी हाई यो इन्फर्मेसन टेक्नोलोजी चाहिँ यो पहिलो प्राथमिकतामा पर्छ। तर यसको साथसाथमा हामीसित इन्फ्रास्ट्रक्चरहरू पनि हाम्रो 24 घन्टा र 12 महिना चल्न सक्ने, उज्यालो चाहिँ उज्यालोको मात्राहरू बढ्न सक्ने, त्यस्तै गरेर खास गरेर आय स्रोतहरू अर्थको चाहिँ रूपमा चाहिँ जुन पब्लिकले जुन आर्थिक विकास छ त्यसलाई चाहिँ अगाडि बढाउने र अहिले रहिराखेका जुन साँगुरा चिजहरू छन् त्यसलाई चाहिँ हामीले अलिकति खुला ठुला र त्यसको साथसाथमा अर्को पनि के छ त भन्दा हाम्रो जुन सोच छ यसमा एजुकेसनदेखि लिएर हाम्रो हरेक फिल्डहरूमा र त्यस्तै गरेर यो सरसफाइमा पूर्ण रूपमा चाहिँ हामी जिरो वेस्टको रूपमा जाने। अहिले हामी वालिङ चाहिँ लगभग लगभग जिरो वेस्टमा पुगिसकेका छौँ। हामीले चाहिँ फोहोर मैला चाहिँ कहीँ पनि फोहोर मैला चाहिँ हामीले वेस्टमा नफालेर हामीसित डम्पिङ साइट छैन, हामीसित सरसफाइ केन्द्र छ जहाँ हामीले सम्पूर्ण चिजहरू अलग अलग घर घरबाटै हामीले अलग अलग छुट्याउँछौँ र हामीले सबै बेच्छौँ। कुहिने चिजलाई मल बनाएर बेच्छौँ र नकुहिने चिजहरूलाई हामीले अलग अलग छुट्याउँछौँ र करिब करिब यो वर्ष मात्रै हामीले 9 देखि 10 लाख रुपियाँ कमाइसकेका छौँ र आउने साल चाहिँ हाम्रो यो कमाउने क्रम चाहिँ यसको डबल हुन्छ।
अहिले त्यो छ।
त्यो रूपमा हामी जाँदैछौँ। हामीसित चाहिँ हामीले डम्पिङ साइटको परिकल्पनै गर्दैनौँ किनकि डम्पिङ हुँदैन। यो चाहिँ हामीले चाहिँ राख्छौँ र त्यो एउटा त्यहाँ चाहिँ हामीले प्याकिङ गर्छौँ र त्यसलाई हामीले बिक्री केन्द्रको रूपमा अथवा सरसफाइ केन्द्रको रूपमा चाहिँ डेभलप गरिराखेका छौँ। यो अलरेडी भइसकेको छ। त्यस्तै गरेर हाम्रो अर्को एउटा कुरा के छ त भन्दा स्मार्ट सिटी चाहिँ हामीले सहरी क्षेत्रमा उपयोग गर्छौँ। त्यसका आफ्ना इन्डिकेटरहरू छन्, ती इन्डिकेटरहरू 17वटा छन् र गाउँमा चाहिँ हामीले स्मार्ट भिलेजको रूपमा लान्छौँ।
त्यो भने कस्तो?
स्मार्ट सिटीको रूपमा चाहिँ हामीले अहिले वालिङलाई चाहिँ हामीले धेरै सङ्घ संस्था सल्लाह गरेर एउटै कलर गर्छौँ। पिङ्कमा चाहिँ हामीले पिङ्क सिटीको रूपमा लान्छौँ। घरको भित्र चाहिँ आफ्नो खुसी छ, बाहिरको कलर चाहिँ सहरी क्षेत्र चाहिँ पिङ्क कलरमा हुन्छ र गाउँमा चाहिँ हामीसित 310वटा गाउँहरू आइडेन्टिफाई भइसकेका छन्।
तर बाहिर चाहिँ पिङ्क कलरको।
त्यो 10वटा गाउँलाई हामीले के गर्छौँ त भन्दा हामीले एउटा कलेज, यो कमर्स कलेजसित, यहीँ काठमाडौँकै कलेजसित हामीले चाहिँ टाइअप पनि गरिसकेका छौँ। उहाँहरूले जानुहुन्छ र विभिन्न 15 देखि 20वटा चाहिँ आइटमहरूको बारेमा व्याख्या गर्नुहुन्छ। सर्टली एक दिनको एउटा गाउँलाई एक दिनको गरेर त्यसका थुप्रै ग्रुपहरू हुन्छन्। त्यसपछि त्यो गाउँले रोज्छ। त्यो गाउँको हरेक महिला जुन महिला चाहिँ आमा समूह छ, त्यो आमा समूह तपाईँले कुन व्यवसाय गर्ने, बाँसको गर्ने कि कलात्मक गर्ने कि कपडा बुन्ने गर्ने कि घर बुना गर्ने कि यावत कुराहरू जुन 15-20वटा जुन आइटम छ त्यो मध्ये उहाँहरूले एउटा रोज्नुहुन्छ। उहाँहरूलाई हामीले तालिम दिन्छौँ नगरपालिकाले र त्यो एउटा घरमा एकजना मान्छेले चाहिँ त्यहाँ काम गर्नै पर्ने र त्यो गाउँ, त्यो एउटा गाउँलाई नै घरेलु उद्योगको रूपमा उद्यमी विकास गर्ने र त्यहाँबाट हाम्रो चाहिँ उहाँहरूलाई तालिम दिइसकेपछि उहाँहरूलाई पैसाको अभाव भयो भने नगरपालिका ग्यारेन्टेड बसेर ब्याङ्कलाई चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यो ब्याङ्कसित पनि हाम्रो कुरा अगाडि बढिसकेको छ। उहाँहरू सबै लगानी गर्न इच्छुक छन्।
भनेपछि यसरी बुझौँ, स्मार्ट सिटी र स्मार्ट भिलेज, जुन अहिले भिलेज पनि नगरपालिकामा गाभिएका छन्, तिनीहरूलाई चाहिँ सिटीमा बदल्नुभन्दा पनि स्मार्ट भिलेजमा बदल्ने प्रयास हो तपाईँहरूको।
भिलेज यो गाभिएका छन्। हजुर, स्मार्ट भिलेज र स्मार्ट सिटीको संयुक्त रूप चाहिँ हामीले स्मार्ट वालिङ भनेर राखेका छौँ।
त्यो कहिलेसम्म देख्न पाइन्छ कार्ड? त्यो तपाईँले भन्नुभयो नि पिङ्क कलरको हुन्छ, यो खालको हुन्छ।
त्यो हाम्रो अनि त्यस्तै गरेर गाउँ पनि त्यही हो। गाउँमा पनि हामीले त्यो जुन हाम्रो गाउँ चाहिँ 21 घरदेखि 90 घरसम्मका छन्, त्यो विभिन्न आकारमा छन्। त्यो गाउँले चाहिँ उहाँहरूले डिसाइड गर्नुहुन्छ हाम्रो घरको कलर के गर्ने, कुन लगाउने, अनि जुन कलर भन्नुहुन्छ त्यही कलर चाहिँ लगाउनु पर्ने। जस्तो ब्लू कलर लगायो भने ब्लू होमस्टे, के अरे होमस्टे पनि त्यसमा हुन्छ। त्यो चाहिँ त्यहाँ चाहिँ खास गरेर गुरुङ गाउँ, मगर गाउँहरू छन्। हाम्रोमा चाहिँ 100% मगर गाउँ भएको पनि गाउँहरू छ र एउटा वार्डहरू छ र 100% गुरुङ मात्रै भएको वार्डहरू पनि छ।
स्मार्ट सिटीमा बस्ने जनताले पाउने सेवा सुविधा स्मार्ट भिलेजमा तपाईँको जुन परिकल्पना छ त्यहाँ बसेको मान्छेले पाउँछ कि पाउँदैन?
त्यस्तो हुनाले हजुर पाउँछ। त्यहाँ चाहिँ हामीले सडक पुऱ्याउँछौँ र जुन अनि हामीले चाहिँ के गरेका छौँ भने जुन गाउँकोले उद्यम, हामीले पहिलो साल समान व्यवहार गर्छौँ, दोस्रो सालबाट जुन गाउँले उद्यम गर्दैन, आम्दानी गर्दैन, त्यहाँ हामीले बाटोहरू खन्दैनौँ अथवा चाहिँ त्यसलाई मर्मत गर्दैनौँ। किनकि हाम्रो बाटो हामीले नगरपालिकाले खनेको बाटोमा बाटोको युज के हुनु पर्यो त भन्दा गाउँको उत्पादनलाई बजारमा ल्याउनु पर्यो। बजारको उत्पादन र चाहिँ इन्डियातिरबाट आउने चाहिँ दाल चामल मात्रै बोक्नको लागि हामीले बाटो नखन्ने, त्यो चाहिँ हामीले प्रण गरेका छौँ। त्यस हुनाले त्यो गाउँमा प्रत्येक गाउँले उद्यम गर्नु पर्यो। त्यहाँ फलफुलदेखि कृषिदेखि लिएर अहिलेका उद्यमीहरू, जस्तो हजुरलाई एकछिन भनौँ, गुरुङ ड्रेस र मगर ड्रेस चाहिँ सिङ्गापुरमा बन्छ, जबकि हाम्रै गाउँमा चाहिँ तानहरू छन्, ती फालिदिएका छन्, बिर्सिए। अहिले त्यहाँ हामीले चाहिँ गुरुङ ड्रेसको चाहिँ तानहरू राखेर त्यो एउटा गुरुङ गाउँलाई ल तिमीले चाहिँ यो गर भन्न सक्छौँ। अनि त्यो हामीले त्यो जुन 310वटा जुन गाउँहरू छन् त्यो आइडेन्टिफाई भएका, त्यहाँबाट उत्पादन भइसकेपछि नगरपालिकामा हामीले एउटा केन्द्र राख्छौँ बजारीकरण। त्यसले चाहिँ हामीले सम्पूर्ण ठाउँमा कुन हाम्रो गाउँमा उत्पादन भएका चिजहरू कुन ठाउँमा बजार छ त्यसको व्यवस्था गर्ने जिम्मा चाहिँ नगरपालिकाले लिन्छौँ र त्यसरी हामीले गाउँलाई उत्पादन र बजारमा त्यसको चाहिँ व्यापार गरेर गाउँबाट सामानहरू आउनु पर्यो र हामीले खनेका ग्रामीण बाटोहरूमा बाटोहरूको सही सदुपयोग हुनु पर्यो। अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ, बाटो खनिदिएको छ र बाँदरहरूमा काम गर्न छोडेर बाँदरहरू तलतिर तलतिर झरेको अवस्था छ।
भनेपछि यो अब कति समय लाग्ला?
यो चाहिँ हामीले 3 वर्षबाट यसको रिजल्टहरू आइसक्छ। हामीले उमार यो विभिन्न उद्यमहरूबाट पहिलो साल अलिकति समस्या होला, दोस्रो सालमा हामीले त्यसलाई मेन्टेन गरौँला, तेस्रो सालबाट हाम्रो एकदम स्पिडमा यो जान्छ,
दिलीपजी, जुन तपाईँ अहिले कुरा गरिराख्नु भएको छ, आशा गरौँ 3 वर्षभित्रमा वालिङ नगरपालिका स्मार्ट सिटी, स्मार्ट
सिटीको स्टेपमा पुगिसक्छ हाम्रो।
अनि स्मार्ट भिलेज र एउटा नमुना नगरपालिका हुँदैछ भन्ने चाहिँ हामी पनि यो समाचार यहाँबाट भन्न पाऊँ, हाम्रो शुभकामना छ।
हजुर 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 हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका प्रमुख दिलिप प्रताप खांड। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।